प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।
जय मसीह।
प्रभुलाई धन्यवाद भएको होस् यो समय दिनुभएको लागि। अनि एकपल्ट फेरि पनि पशुलाई धन्यवाद यो समय दिनुभएको लागि। अनि तपाईँहरूलाई एकपल्ट फेरि अनि आज सन्डे बिहानको सेवामा सबैजनालाई स्वागत पनि छ। अनि मिकालाई पनि धेरै धेरै धन्यवाद आजको यो सङ्गति लिड गर्नुभएकोमा। अनि यो बिहानको समय हामी प्रार्थना गर्नेछौँ अनि वचन हेर्नुभन्दा पहिले, अनि त्यसपछि हामी वचनमा जानेछौँ ढिलो नगरेर। आउनुहोस् हामी सबैजना प्रार्थना गरौँ। स्वर्गीय बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यो समयको लागि जो तपाईँले हामीलाई दिनुभएको छ। प्रभु, आजको दिन धेरै जस्तो मानिसहरूले हेर्न पाएन, तर तपाईँको अनुग्रह, दया, प्रेम अनि तपाईँको करुणा हामी सबैकोमा भएको छ। अनि तपाईँले हामीलाई नयाँ दिन, नयाँ जीवन दिनुभयो अनि हाम्रो उमेरलाई बढाउनु भएको लागि तपाईँलाई धन्यवाद। अनि प्रभु, यो बिहानको समय हाम्रो आत्मा, प्राण, शरीर तपाईँको हातमा सौँप्दछौँ। अनि विशेष गरेर प्रभु, म तपाईँको अगाडि उभिएको छु अनि मैले जो वचन बोल्न गइरहेको छु त्यो वचन तपाईँको सत्य अनि पवित्र हो। अनि त्यो वचनबाट तपाईँ हामीसँग कुराकानी गर्नुहोस्, मलाई वचन बोल्नमा सहायता गर्नुहोस्, पवित्र आत्माद्वारा अगुवाई गर्नुहोस् प्रभु, मलाई सिकाउनुहोस्। तपाईँको त्यो सत्य वचनलाई प्रभु सही समय प्रभु पिता परमेश्वर अगाडि ल्याउनमा, पस्किनमा तपाईँको त्यो सत्यतालाई मलाई सहायता गर्नुहोस्। अनि हाम्रो सुन्ने कानहरूलाई, हृदयलाई खोलिदिनुहोस् प्रभु। अनि तपाईँको हामी वचन सुन्ने मात्रै होइन प्रभु, हाम्रो हृदयमा राखेर अनि तपाईँको यो वचन हामी सुनेर हाम्रो जीवनलाई तपाईँ जस्तै बनाउन हामीलाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद दिँदछौँ सबै कुराको लागि। सारा आदर महिमा हामी तपाईँलाई दिँदै यो बिन्ती प्रार्थना प्रभु येशू ख्रीष्टको नाउँमा माग्दछौँ, आमेन। अनि यो आज बिहानको समय हामी एउटा टपिक छ, त्यो टपिकको नाम चाहिँ होइन, विषय क्रिस्चियन दुःखको आनन्द होइन। अनि त्यसको बारेमा आज हामी हेर्नेछौँ, क्रिस्चियन दुःखको आनन्द के रहेछ होइन। हामी सुखको कुरा धेरै सुन्नुहुन्छ होइन। अनि कतिपय मान्छेले भन्छ क्रिस्चियन जीवन चाहिँ एकदम सुखै सुखको जीवन हो, तर बाइबलले भन्छ क्रिस्चियन जीवन चाहिँ एउटा दुःखको जीवन हो होइन। अनि क्रिस्चियन दुःखको आनन्द त्यसको बारेमा हामी हेर्छौँ। जब दुःखको कुरा गर्छौँ भने, तपाईँलाई थाहा छ, जब तपाईँले एक चम्चा होइन मह खानुहुन्छ नि, त्यसको पछाडि तपाईँलाई थाहा छ कति सङ्घर्षहरू छ त्यो मह बन्नमा, कति सङ्घर्ष छ अनि काम छ लागेको छ त्यसमा होइन भन्ने कुराहरू तपाईँलाई थाहा हुनसक्छ। तर उदाहरणका लागि म तपाईँहरूलाई भन्छु है, जस्तै 1 पाउन्ड होइन, 1 पाउन्ड क्लोभर मह बनाउनका निम्ति नै मौरीहरूले कमसेकम तपाईँलाई 60,000वटा फुलहरूको रस पिउन गर्छ, बुझ्नुभयो? एउटा अलिकति त्यो 1 पाउन्डको मह बनाउनलाई त्यो माहुरीहरूले चाहिँ 60,000 भन्दा पनि भन सरी 62,000, 82,000 फुलहरूमा उनीहरूले चक्कर लगाउँछ अनि त्यसको चाहिँ रस पिउँछ माहुरीले, एउटा अलिकति त्यो मह जम्मा गर्नलाई, बुझ्नुभयो? अनि गर्नुपर्छ। अनि यसका लागि करिब लगभग बुझ्नु भएन 27,50,000 पटक फुलमा जानुपर्छ। हेर्नुहोस् है, त्यो यति सानो मह, मतलब 1 पाउन्ड महको लागि लगभग 27,50,000 फुलहरूमा माहुरीहरू जानुपर्छ त्यो जम्मा गर्नलाई। अनि त्यसपछि मह बन्छ हेर्नुहोस्। अनि त्यो मह गुलियो हुन्छ, खाँदाखेरि कति टेस्टी लाग्छ। तर त्यसको पछाडिको कामहरू हेर्छु, मेहनतहरू हेर्नुहुन्छ त्यो माहुरीको भने कस्तो दुःखको छ होइन, कष्टको छ। अनि जब त्यो हामीमा आउँछ त्यो मह लिएर, त्यतिखेर कति हामी त्यो दुःख कष्ट हेर्दैनौँ, हामी चाहिँ टेस्ट गर्छौँ, कति टेस्टी, स्वादिष्ट होइन। अनि त्यसरी नै एउटा आजकल तपाईँलाई केएफसी भन्ने, तपाईँ एउटा तपाईँलाई इक्जाम्पल दिँदैछु है। केएफसी भन्यो भने सबैलाई थाहा छ। अनि त्यो सर्ट फर्म हो केएफसी। अनि त्यसलाई फुल फर्ममा भन्छ केन्टुकी फ्राई भन्छ नि, केन्टुकी यहाँ भन्छ केन्टुकी फ्राइड चिकन भन्छ यसलाई चाहिँ। अनि यसमा धेरै चर्चामा पनि छ। अनि धेरैले यसको स्वाद चाखी पनि सक्नु भएको छ। जब हामी केएफसीमा जान्छौँ, आजभोलि नेपालीमा पनि पुरा केएफसीहरू पुरा प्रख्यात छ। कहिलेकाहीँ म त्यो सिटी सेन्टरमा जाँदा हेर्छु म केएफसी सेन्टर छ। अनि धेरै जस्तो त्यो केएफसीको क्याबिनमा अनि त्यो केएफसीमा चाहिँ नेपालीहरू मात्रै देख्छु म बसेर मजाले चिकन खाइरहेको हुन्छ, फ्राई चिकन। अनि त्यहाँ हामीहरू धेरै जस्तो मान्छेलाई यसको बारेमा थाहा छ होइन। अनि त्यहाँको स्वादिष्ट परिकारको बारेमा तपाईँ हामी सबैलाई थाहा छ। तर तपाईँलाई थाहा छ यो बन्नमा कसरी यो प्रोसेस हुन्छ, यसलाई चाहिँ जो केएफसी बनाउँछ नि त्यतिकै बनाउँछ, त्यसलाई बनाउनलाई के के गर्नुपर्छ हेर्नुहोस् है। यहाँ भन्छ त्यसलाई बनाउनलाई पहिला हामी के भन्नु, पहिले चाहिँ कुखुरालाई क्रूरतापूर्वक होइन एकदम बेरहमी साथकोमा त्यसलाई मार्छ कुखुरालाई।
बुझ्नुभयो? मारिन्छ, अनि त्यसपछि छाला तानेर निकालिन्छ होइन, त्यसपछि उम्लिरहेको तेलमा चाहिँ हालिन्छ। अनि जसमा पुरै उम्लिँदै र त्यो त पुरै उम्लिँदैन तबसम्म तयार हुँदैन भन्छ। तर अन्तमा त्यो स्वादले भरिन्छ भनेको छ। अब त्यो कुखुरालाई मार्छ है, मारेर त्यसको छाला निकालेर अनि उम्लेको, अब त्यो कुखुरा मार्दाखेरि हेर्नुहोस् त तपाईँ कस्तो क्रूरतापूर्वक कुखुरालाई मार्छ। कुखुरा मार्ने ठाउँमा हेर्नुहोस्, अनि त्यसको छाला निकाल्छ, कहिले त त्यो छाला निकाल्दा पनि कुखुरा जिउँदै हुन्छ। अनि सफा गरेर अनि त्यो उम्लेको तेलमा मजाले त्यसलाई खार्छ, डिप फ्राई गर्छ। अनि त्यसपछि हाम्रो बिचमा लिएर आउँछ। अनि त्यहाँ स्वादिष्ट परिकार भएर तयार हुन्छ KFC। अनि जब त्यो मान्छेले खान्छ क्रुम क्रुम होइन, अनि मान्छे पुरा इन्जोय गर्छ। तर त्यसलाई बनाउनमा कस्तो प्रोसेस लागेको हुन्छ। अनि त्यसरी नै यहाँ भन्छ, के तपाईँ कहिले आफूलाई चाहिँ होइन कुखुरा जस्तो महसुस गर्नुहुन्छ? यहाँ एउटा क्वेसन पनि छ, के तपाईँले यस्तो कुरा जस्तो कुखुरा त्यहाँ मरेको छ, मारिएको छ, त्यस्तै तपाईँले महसुस गर्नु र जीवनमा टुक्रा टुक्रा होइन, टुक्रा टुक्रा पारिदिएको जस्तो होइन, जस्तै हामीले कहिलेकाहीँ हाम्रो जीवन पनि टुक्रा टुक्रा दुःखले कष्टले टुक्रा टुक्रा परेको हुन्छ। अनि उम्लिरहेको भन्छ तेलमा ठहरिएको जस्तो यदि हो भने सम्झनुहोस् भन्छ, यदि त्यस्तै हो भने सम्झनुहोस् भन्छ। अनि यी सबै प्रक्रियापछि मात्र मिठास आउँछ। जसरी हेर्नुहोस्, त्यो अघि मैले माहुरीको बारेमा भने, KFC को बारेमा भने, त्यही गर्नको लागि सबै प्रक्रियाबाट जानुपर्छ। अनि लास्टमा गएर त्यसको टेस्ट आउँछ, मिठास आउँछ। अनि हामीले टेस्ट गर्दाखेरि कति स्वादिष्ट हुन्छ। तर त्यसको लागि हेर्नु कस्तो प्रक्रियाबाट आएको छ होइन, कुखुरा जिउँदै कुखुरालाई मार्नु होइन, हत्या गर्नु, अनि त्यसलाई मजाले छाला निकालेर धोएर पखालेर फेरि उम्लेको तेलमा मजाले डिप फ्राई गर्नु, अनि त्यसपछि हामीलाई ल्याएर पस्किदिनुहोस्। अनि त्यो कस्तो मजाले पाक्यो भने टेस्टी हुन्छ। कत्रो मेहनत लागेको छ होइन। अनि यहाँ त्यही भन्छ, मैले तपाईँलाई यहाँ त्यही भनेर त्यो सन्दर्भमा ठिक मिठास आउँछ भन्छ। अनि यहाँ एउटा तपाईँलाई चाहिँ नेपोलियन भन्नेले पनि के भनेको छ भन्नु, नेपोलियनले भनेका थिए, बाँच्न भन्दा त मर्न सजिलो भन्छ उसले, भन्छ बाँच्न भन्दा पनि मर्न सजिलो भनेको छ उसले, सहज। बाँच्यो भने किन म उसले यसरी भन्यो भन्दा बाँच्यो भने त दुःख कष्टहरू छ होइन, त मऱ्यो भने त त्यस्तो छैन नि त, मरे। त्यसले गर्दा भन्छ बाँच्न भन्दा पनि मर्न सजिलो हुन्छ भनेको छ। यसै विषयमा आज हामी हेर्नेछौँ दुःख, यो क्रिस्चियन दुःखको आनन्द चाहिँ के रहेछ। हामी याकुबको किताब हामी त्यसको 1 अध्यायको 1 देखि लिएर हामी 4 सम्म हेर्नेछौँ आज। याकुबको पत्र नयाँ नियममा, अनि त्यसको 1 अध्यायको हामी 1 देखि लिएर 4 सम्ममा, 1 अध्यायको 1 देखि लिएर 4 पद हामी पढ्नेछौँ। तपाईँले त्यहाँ पाउनुभयो भने हेर्न सक्नुहुन्छ। 1मा यहाँ भन्छ, परमेश्वर र प्रभु येशू ख्रीष्टको दास याकुबबाट चारैतिर तितरबितर भएका 12 कुललाई सलाम। अनि भर्स 2मा भन्छ, मेरा भाइहरू हो, जब तिमीहरू नाना प्रकारका परीक्षाहरूमा पर्दछौ तब यसलाई पुरा आनन्द सम्झ, सो जानेर कि तिमीहरूको विश्वासको जाँचले धीरज उत्पन्न गर्छ, तर धीरजलाई आफ्नो सिद्ध काम गर्न देऊ कि कुनै कुराको खाँचो नपर्ने गरी तिमीहरू सिद्ध र पूर्ण हौ भनेको छ। आमेन। अनि जब हामी अहिले क्रिस्चियन दुःखको आनन्दको बारेमा कुरा गर्यौँ, अनि यो याकुबको पत्र चाहिँ याकुबले लेखेको हो। अनि याकुब चाहिँ येशू ख्रीष्टको स्टेप ब्रदर भन्छ, सौतेली होइन, सौतेली भाइ भन्छ नि होइन, उसको दुईटा होइन, अनि उसको आमा त एउटै, बाउ चाहिँ होइन, आमा चाहिँ एउटै भएको तर बाउ चाहिँ दुईटा। तर येशू ख्रीष्टलाई अब येशू ख्रीष्ट चाहिँ जेठो, अनि त्यसपछि चाहिँ हामी हेर्छौँ भने येशू ख्रीष्टको भाइले चाहिँ याकुबले चाहिँ यो पत्र लेखेको, ऊ चाहिँ स्टेप ब्रदर, येशू ख्रीष्टको सौतेली भाइ। अनि हामी हेर्छौँ उहाँले चाहिँ यो पत्र लेख्नु भएको हो। अनि याकुबले चाहिँ आफूलाई परमेश्वर र प्रभु येशू ख्रीष्टको दास भनेको छ। हेर्नुहोस् है, जब हामी याकुबको बारेमा पढ्छौँ, उहाँले चाहिँ इन्कार पनि गर्नुभएको छ येशू ख्रीष्टलाई। भन्नु पनि भयो, तँ घरमा बसेर के प्रवचन दिन्छौ, के चमत्कार, गएर बाहिर गर न, घरमा किन गर्छु पनि भनेको छ उसले। तर त्यही मान्छे पछि उहाँले यो पत्र लेख्छ, उहाँले आफूलाई भन्छ म परमेश्वर र प्रभु येशू ख्रीष्टको दास भनेर परिचय दिएका छन्। अनि स्वभाव उनी येशूका सौतेली भाइ थिए, तर यरूशलेम चर्चका एउटा खम्बा थियो। स्वभावमा चाहिँ ऊ सौतेली भाइ थियो होइन, तर हामी यरूशलेम चर्चको चाहिँ ऊ मेन मान्छे थियो त्यतिखेरको, बुझ्नु भएन? याकुब चेलाहरूमा हेर्छु भने चेलाहरू त थियो नि 12 चेला, त्यसपछि हामी हेर्छौँ येशू ख्रीष्टको भाइ चाहिँ मेन मान्छे हेर्छौँ। अनि यो पत्र उसले चाहिँ 12 गोत्रलाई लेखेको छ, जो छरपट्टे र यो तितर बितर भएको मान्छेहरूलाई होइन उहाँले त्यो लेख्नु भएको छ। अनि उहाँले जसरी यो 12 गोत्र छरिएका इसाईहरूलाई उहाँले लेखेको छन्। यो करिब त्यतिखेर लेखेको 62 एडीमा लेखेको, लगभग 62 वर्ष है ईसापूर्वमा होइन, सरी इस्वीमा। अनि तर त्यतिखेर लेखेको स्टिफन मृत्यु भइसक्यो, स्टिफनको जब मृत्युपछि यो लेखेको उहाँले। अनि त्यसपछि हामी हेर्छौँ स्टिफनको जब मृत्यु भयो त्यसपछि चर्चमा धेरै सतावहरू आएको छ, यरूशलेममा दुःख कष्टहरू आएको छ। अनि छरपट्ट परेर उनीहरू चाहिँ विभिन्न देशमा छरिएर क्रिस्चियन विश्वासीहरू बसेको छ। अनि त्यो छरिएको विश्वासीहरूलाई चाहिँ उहाँले यो पत्र लेख्दैछ। अनि आफ्ना सुविधाजनक ठाउँ छाडेर भागेका थिए, किनकि यरूशलेममा जब सताव आयो, दुःख कष्ट आयो, त्यो विश्वासीलाई उनीहरूले के गर्यो भने त्यो सुखको ठाउँलाई छोडेर चारैपट्टि भाग्नु परेको छ। स्टिफनको मृत्युपछि हामी हेर्छौँ त्यहाँ प्रेरितको काममा हामी। अनि त्यसपछि तिनीहरूलाई निराश हेर्छ, हताश सहित थिए। अनि त्यही सन्दर्भमा उहाँले भाव याकुबले लेखेको हुन् कि दुःख र परीक्षामा पनि सकारात्मक छ भन्छ यहाँ, सकारात्मक पक्ष छ भन्छ, दुःख पनि कष्टमा पनि हामी हेर्छौँ। अनि यो पत्र चाहिँ लेखेको। त्यसैले यहाँ मुख्य हामी के हेर्छौँ, पहिला पोइन्ट चाहिँ हामी के हेर्छौँ भने याकुबले भन्छ भर्स 2 मा भन्छ परीक्षाप्रति हाम्रो प्रतिक्रिया भनेको छ उहाँले। हाम्रो जब परीक्षा हुन्छ, परीक्षा भनेको चाहिँ अब के हो त होइन, टेम्पटेसन या परीक्षा होइन। परीक्षा भनेको चाहिँ के हो? जब शब्दकोशको अनुसार हामी हेऱ्यौँ भने परीक्षा भन्नाले हामी के हेर्छौँ भने दुःख, कष्ट, विपत्ति, प्रलोभन, चुनौती जनाउँछ परीक्षा भनेको चाहिँ। अनि जसले चाहिँ हाम्रो विश्वासलाई परीक्षा गर्छ, बुझ्नु भएन? परीक्षा भन्नाले चाहिँ, परीक्षा भनेको चाहिँ शब्दकोश अनुसार चाहिँ परीक्षा भन्नाले दुःख, कष्ट, विपत्ति अनि प्रलोभन, जस्तै लोभ, प्रलोभन हामीलाई चाहिँ लोभ देखाउँछ मान्छेले होइन, अनि चुनौती आउँछ। अनि यसले चाहिँ हामीलाई के देखाउँछ, विश्वासलाई परीक्षा गर्छ भन्छ। त्यो भर्स 2 मा हामी हेर्छौँ, भर्स 2 ले भन्छ, मेरा भाइहरू हो, जब तिमीहरू नाना प्रकारका परीक्षाहरूमा पर्दछौ तब यसलाई पुरा आनन्द सम्झ भनेको छ। हेर्नुहोस् है, भन्छ मेरो भाइहरू हो, जब तिमीहरू नाना प्रकारको परीक्षा, दुःख, कष्टमा पर्छौ, यसलाई तिमी आनन्द सम्झ भनेको छ, आनन्द सम्झ। अनि यहाँ चाहिँ यसको अर्थ यहाँ हेर्छौँ हामीले परीक्षा भने परीक्षा होइन, 12 के भन्छ, परीक्षा तपाईँलाई बाहिरी रूपमा पनि हुनसक्छ, जस्तै उत्पीडन हुनसक्छ। परीक्षा भन्नाले तपाईँलाई सिर्फ आत्मिक रीतिमा मात्रै परीक्षा आउँदैन त, बाहिरी रूपमा पनि हामीलाई परीक्षा आउँछ। जस्तै हामी क्रिस्चियन भएको हुनाले हामीलाई उत्पीडन हुनसक्छ, हामीलाई सताव गर्छ, हामीलाई लखेट्न सक्छ होइन, हामीलाई टर्चर दिन्छ। अनि परीक्षा जस्तै होइन, हामी यहाँ हेर्छौँ जस्तै हामीलाई गरिब वा त रोग या वास्तविक होइन या आन्तरिक जस्तो पापको प्रलोभन, जस्तै हाम्रो जीवनमा परीक्षा बिमारीहरू पनि आउँछ, यो एउटा परीक्षाको कारण पनि हुनसक्छ होइन, बिमार हुनु, कष्टहरू आउनु, अनि हामीलाई दुःखहरू दिनु, मान्छेले हामीलाई सताउनु, हाम्रो बारेमा नराम्रोहरू भन्नु, यी सब कुराहरू परीक्षाहरू हो। त्यो याकुबले भन्दैछ पापको प्रलोभन। याकुब भन्दछ कि यहाँ विविध प्रकारका परीक्षामा पर्दा यसलाई चाहिँ के भन्छ, त्यसलाई चाहिँ परम आनन्द सम्झ भनेको छ। आनन्द सम्झ अरे त्यसलाई। जब हामी परीक्षामा पर्छौँ भने दुःखमा यसलाई आनन्दले लिनुपर्छ, हामीले आनन्द सम्झिनुपर्छ एउटा क्रिस्चियन भएको नाताले। जब हाम्रो जीवनमा परीक्षा आउँदाखेरि हामी त्यसलाई चाहिँ अब त्यसलाई चाहिँ हामी एकदम किन मेरोमा नै यो परीक्षा आएको, मेरो जीवनमा यस्तो किन भएको हामीले भन्नु हुँदैन। त्यसलाई हामीले आनन्द तरिकाले अपनाउनु पर्छ। याकुबले त्यही भन्छ, जब भन्छ यहाँ ए भन्छ मेरा भाइहरू हो, जब भन्छ तिमीहरू नाना प्रकारको परीक्षा, तिमीहरू नाना प्रकारका परीक्षामा पर्दछौ तब भन्छ यसलाई पुरा आनन्द सम्झ भनेको छ। हेर्नुहोस् है, पुरा आनन्द, यो आधा पनि होइन। आज हामी जब हाम्रो जीवनमा परीक्षा आउँदाखेरि के हामी उसलाई आनन्द सम्झिन्छौँ? अब जस्ट सपोज परीक्षाले कहिलेकाहीँ हाम्रो जीवनमा बिमारी पनि ल्याउँछ, जब बिमारी आउँदाखेरि हामी के गर्छौँ त? हामी त्यसलाई आनन्दले लिइरहेको हुन्छौँ कि हामी कहिले चाहिँ हामी परमेश्वरलाई पनि बिर्सिन्छौँ? त्यस्तोमा हामीले बिरामी हुँदा या हामीलाई कष्ट आउँदाखेरि, दुःख आउँदाखेरि, परीक्षा आउँदाखेरि हामी प्रभुलाई धन्यवाद दिनुपर्ने, हामी परमेश्वरलाई बिर्सिरहेको हुन्छौँ। हामी चाहिँ यताउता कुदिरहेको हुन्छौँ, यो परीक्षालाई कसरी निवारण गर्ने भनेर, यो परीक्षा मेरो जीवनबाट कसरी भगाउने भनेर। तर भाइ याकुबले के भन्छ? जब परीक्षा आउँछ तिमी आनन्द गर भन्छ, तिमी धीरे भन्छ आनन्द गर यहाँ। अनि अर्को कुरो भन्छ, यसको अर्थ चाहिँ के हो आनन्दको कुरो? यसको अर्थ चाहिँ के हो भन्नाले यहाँ भन्छ परीक्षाले चाहिँ असल गुण अभ्यास गर्ने अवसर दिन्छ। हेर्नुहोस् है, जब हाम्रो जीवनमा परीक्षा आउँछ अनि के हुन्छ भने परीक्षाले चाहिँ असल गुण भन्छ, असल गुण अभ्यास गर्ने अवसर दिन्छ। जस्तै आज हामीले जस्तै मिका मिकलहरू छ, हामी एउटा इक्जाम दिन्छौँ, उनीहरूले पढ्दैछ, अब उसको परीक्षा हुन्छ, उसले कति पढेको रहेछ, अनि जब त्यो उसले त्यो गरेको अनुसारले पर्फर्म गरेको जब रिजल्ट आउँछ त्यतिखेर थाहा हुँदो रहेछ उसले यति पढेको रहेछ भनेर। बुझ्नु भएन? त्यहाँबाट हामी सिक्छौँ पनि, ए मैले यति चाहिँ गरेको रहेछु भनेर। अनि यहाँ त्यही भन्दैछ, जब हाम्रो परीक्षा आउँछ भने असल गुण अभ्यास गर्ने अवसर दिन्छ हामीलाई। त्यो असल कुराहरू, ए मेरो परीक्षाको कारण के रहेछ त, हामी यो परीक्षामा उसले त्यसैले भन्दैछ उसले कि परीक्षामा तिमी के आनन्द गर भन्दैछ, आनन्दले लिनुपर्छ। अनि त्यसपछि चाहिँ हामी असल गुणको अभ्यास गर्ने अवसर दिन्छ। अनि अर्को भन्छ यो संसार हाम्रो होइन, अनि किनकि यो संसार हाम्रो भन्ने भन्न सम्झना दिन्छ। जब हामी एउटा क्रिस्चियन मान्छेलाई परीक्षा आउँदछ, दुःख कष्ट आउँछ, हामीलाई प्रभुलाई ग्रहण गरेको हुनाले हामीलाई बाहिरी तरिकाले पनि परीक्षा आउँछ अनि भित्री तरिकाले पनि परीक्षा आउँदा हामी के सोच्नुपर्छ भने हामी संसारको होइन भनेर हामीले सोच्नुपर्छ। यसले हामीलाई यो थाहा हुन्छ कि हामी यो संसारको मान्छे होइनौँ भनेर। किनकि हामी येशू ख्रिस्टलाई पनि हेर्नुहोस्, जब संसारमा हुनुहुन्थ्यो येशूले पनि भन्नुभएको थियो म यो संसारको होइन, त्यस कारणले मलाई चाहिँ यो परीक्षाहरू आउँछ। येशूले पनि हामी संसारको होइन, अनि येशूले हामीलाई पनि भन्नु तिमीहरू यो संसारको होइन। त्यही प्रकारले तिमीहरूको जीवनमा नाना प्रकारको कुराहरू आउँछ, तिमीलाई आरोप लगाउँछ, तिमीलाई दण्ड दिन्छ, तिम्रो विरुद्धमा मान्छेहरू खडा हुन्छ। अनि त्यसले गर्दाखेरि जब हामी परीक्षा आउँदाखेरि हामीलाई यो याद दिन्छ कि हामी संसारको होइन रहेछौँ भनेर हामीलाई थाहा हुन्छ। यदि हामी संसारको हौँ भने त संसारमा मान्छेहरू मजाले मौज मजामा छ, रमझममा छ, उनीहरूलाई नो टेन्सन, न फिक्री, नो कष्ट, न दुःख, इन्जोय गरिरहेको छ। हरेक कष्टमा पनि उनीहरू इन्जोय गरिरहेको, उनीहरूलाई मतलब छैन, उनीहरू संसारकै हो, सबै कुरा उनीहरू मिश्रण भएर। जब हाम्रो जीवनमा परीक्षा आउँछ, हामीहरू क्रिस्चियन भएको हुनाले भित्री परीक्षा पनि एउटा आत्मिक रीतिमा पनि परीक्षा आउँछ, अर्को कुरा हाम्रो बाहिरी रीतिमा पनि परीक्षा आउँछ। अनि बाहिरी रीतिमा जस्तै बिमारीहरू हुनसक्छ, तपाईँलाई मानिसले खेदो गर्न सक्छ, तपाईँलाई मानिसले ताडना दिन्छ, तपाईँलाई एउटा क्रिस्चियन भएको हुनाले तपाईँलाई चाहिँ मान्छेले चाहिँ के होच्याउनु खोज्छ। यी सबै कुराहरू परीक्षा हो। यी सबै कुराहरूले हामीलाई के सम्झना दिन्छ भने हामी चाहिँ यो संसारको होइन भनेर। त्यसले गर्दाखेरि याकुबले भनेछ। अर्को चाहिँ हामी के हो, हामीलाई ख्रिस्ट जस्तै बनाउनलाई सहयोग गर्छ। परीक्षा किन आउँछ? अब परीक्षामा हुँदा हुँदा मैले अघि तपाईँलाई भने नि, केएफसी बनाउनलाई हेर्नु के के प्रोसेस रहेछ त होइन। चिकन त्यो फ्राई खानलाई हामीलाई कुखुरालाई मार्छ होइन, त्यहाँ मारेर त्यसलाई मजा छाला तानेर धोइधाइकन फेरि त्यसलाई डिप तेलमा फ्राई गर्छ, त्यसपछि मजाले हाम्रो अगाडि ल्याउँछ। अनि हामीले टेस्ट मात्रै गरेको हुन्छौँ, तर त्यसलाई बनाउनलाई कति प्रक्रियाहरू सुरु भएको हुन्छ। अघि मैले तपाईँलाई महको बारेमा पनि अलिकति हामी अलिकति एक बोतल मह निकाल्नलाई हेर्छौँ, माहुरी कहाँ कहाँ घुमेको हुन्छ। अलिकति मह बनाउनलाई माहुरी कतिवटा फुलभरि चारेको हुन्छ रस पिउनलाई। ल हेर्नुहोस्, लगभग 2 लाख भन्छ, 50,000 27 त्यति। यहाँ हामी अघि मैले अघि तपाईँलाई भने लगभग भन्दै थियो यहाँ कति लगभग 27,50,000 होइन जति फुलहरूमा उनीहरूले त्यत्रो 1 पाउन्ड मह बनाउनलाई माहुरीहरूले चाहिँ पुरा फुलको रस पिउँछ, अनि आएर त्यो मह बन्छ। हेर्नुहोस् कति कठिन रहेछ उसलाई बनाउन। तर हामी त्यो कठिनतालाई हामी हेर्दैनौँ, हामी सिर्फ मह मात्रै हेर्छौँ। तर त्यो मह बनाउनलाई प्रोसेसलाई हामी कत्रो प्रोसेस लागेको रहेछ। अनि त्यसरी नै मैले अघि चिकनको बारेमा भने। अनि त्यसरी नै परीक्षाले हामीलाई के गर्छ भने ख्रिस्टको जस्तै बनाउनमा सहयोग गर्छ। लुकाको सुसमाचार हामी त्यसको 23 अध्यायको 31 पढ्नेछौँ। लुका रचित सुसमाचार त्यसको 23 अध्यायको 31 हामीलाई भन्छ। यहाँ हामी 23 अध्यायको 31 वचन, 23को 31 यहाँ भन्छ, यहाँ 23को 31 पायो मिकाले, पढ त।
किनकि तिनीहरूले रुख हरियो हुँदा यी काम गर्छन् भने सुक्खा हुँदा के गर्लान्?
यहाँ भन्छ, किनकि हरियो रुखसँग त तिनीहरूले यी कुराहरू गर्छन् भने सुकेकोलाई त झन् के गर्ला भन्छ। यहाँ क्वेसन हेर्नुहोस् है, येशू ख्रीष्टले आफ्नो बारेमा भन्छ, हरियो रुखलाई येशू ख्रीष्टले आफ्नो बारेमा भन्छ, मलाई त तिनीहरूले यस्तो गर्यो भने यो संसारमा हुँदा तिमीहरूलाई त योभन्दा पनि कति गर्ला त ल हेर्नुहोस् त। अनि येशूलाई त त्यति परीक्षा गर्यो भने प्रभु येशू ख्रीष्ट स्वयं परमेश्वर भएर यो संसारमा आउँदा यति परीक्षा उहाँलाई गर्नुभयो, मानिसहरूले धेरै प्रकार नाना प्रकारको कुरा उहाँलाई भन्नुभयो। इभन त क्रुसमा हुँदा पनि डाकुले उहाँलाई जिस्काउनु भयो, बुझ्नुभयो? त्यो चोरले, त्यो दुईजना चोर उहाँसँगै टाँगेको छ, एउटाले चाहिँ उहाँलाई जिस्काइराख्नु भएको छ, यदि तिमी परमेश्वर हौ भने तिमी पनि आफै क्रुसबाट निस्क, बाँच अनि मलाई पनि बचाऊ भन्छ। हेर्नुहोस् है, त्यस्तो क्रुसमा हुँदा पनि उसलाई चाहिँ जिस्काइराखेको छ। अनि यहाँ त्यही भन्छ कि हामीलाई ख्रीष्ट जस्तो बनाउन सहयोग गर्छ भने चाहिँ परीक्षा आउँदाखेरि चाहिँ जब हामी परीक्षामा पर्छौँ भने एउटा भित्रैभित्र हामी जब परीक्षामा पर्छौँ अनि हामीलाई यी कुराले के सिकाउँछ भने हामी ख्रीष्ट जस्तो हुँदैछौँ। अर्को चाहिँ हामी के भन्छ, दैविक, यहाँ भन्छ दैविक सहायतामा आश्वासन गरिन्छ। मतलब परमेश्वरको त्यो शक्तिमा हामी जब त्यो हामी विश्वास हामीमा परीक्षा आउँदाखेरि हामी अर्को कुरा के हेर्छौँ भने हाम्रो त्यो परमेश्वरको शक्तिको सहायता हामी महसुस गर्छौँ। अनि यहाँ भन्छ हामी अर्को कुरा यहाँ के भन्छ याकुबले चाहिँ, यो परीक्षामा पर्दा हामी अर्को धन्यका हुन्छौँ भने ब्लेसेड, आशिषित हुन्छौँ भन्छ विश्वासीहरू। यदि त्यो परीक्षामा भएर हामी जाँदाखेरि अनि हामी आशिषित हुन्छौँ भन्छ। मत्तीको सुसमाचार 5:10 र 12 पढ्न सक्नुहुन्छ, त्यहाँ के भनेको छ परीक्षाको बारेमा। मत्ती रचित सुसमाचार त्यसको 5 अध्याय 10 देखि 12, 10 देखि 12 तपाईँले पाउनुभयो भने यहाँ पाउनु, यहाँ 10 देखि 12मा 9, 10, 11, 12 वचन हामी पढ्नेछौँ। 10 देखि 12 यहाँ म पढिदिन्छु, तपाईँले पढ्नु भन्छ, धार्मिकताका निम्ति सताइनेहरू धन्य हुन् भनेको छ। हेर्नु है, किनभने स्वर्गको राज्य उनीहरूकै हो भनेको छ। अनि 11मा भन्छ, तिनीहरू धन्य हो जब मानिसहरूले मेरो कारणले तिमीहरूलाई निन्दा गर्नेछन्, सताउनेछन् र झुट बोले बोली तिमीहरूका विरोधमा हर प्रकारको खराब कुरा गर्नेछन्। अनि 12मा भन्छ, रमाओ, अत्यन्त खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो छ, किनभने यसरी नै तिनीहरूले तिमीहरूभन्दा पहिलेका भविष्यवक्ताहरूलाई सताएका थिए। आमेन।
आमेन।
ल हेर्नु, परीक्षामा जानलाई हामी के फाइदा हुँदो रहेछ हेर्नुहोस् है। तर आज हामी क्रिस्चियन्स मान्छेहरू परीक्षामा जाँदाखेरि हामी प्रभुलाई कोसिरहेको हुन्छ, प्रभु मैले जबसम्म तपाईँमा विश्वासमा आएँ तब मेरो जीवनमा यस्तो किन भएको, किन भन्नाले त्यो मानिसहरूले चाहिँ परमेश्वरलाई जब एउटा असल क्रिस्चियन विश्वासीलाई परीक्षा आउँदा उसले कहिले पनि प्रभुलाई चाहिँ कोस्दैन। अनि एउटा त्यो व्यक्तिले कोस्छ जसले चाहिँ परमेश्वरलाई असल तरिकाले जानेको हुँदैन, किनकि उसले परमेश्वरमा आउनको लागि उसले फाइदाको लागि आएको हुन्छ, त्यो कारणले उसलाई थाहा हुँदैन। एउटा असल विश्वासीले चाहिँ जहिले पनि आफ्नो जीवनमा परीक्षाहरू आउँदाखेरि उसले अपनाउँछ। अब हामी जोबको बारेमा हेर्छौँ, अयुबको बारेमा, अयुबलाई परीक्षा आएको छ, हेर्नुहोस् त, सबै कुरो गुमाएको छ उसले, आफ्नो छोरा छोरी धन सम्पत्ति सबै कुरो। तर उसको स्वास्नीलाई हेर्नुहोस्, तेरो परमेश्वरलाई भन्छ सराप दे, कर्ज दे भन्छ। तर उसले के भन्छ, जोबले, म किन यस्तो गरौँ भन्छ। उसले एक शब्द भन्दैन प्रभुको बारेमा, किनकि एउटा असल विश्वासीको चिन्ह यही हो। अनि एउटा असल विश्वासीले कहिले पनि यो परीक्षामा आउँदाखेरि कहिले पनि यताउता यो परीक्षाबाट म अब कसरी हटौँ, यो परीक्षा निवारणको लागि, परीक्षाबाट बच्नको लागि यताउता कहीँ पनि जाँदैन। उसले परमेश्वरमा भर पर्छ, किनकि परमेश्वरले त्यहाँबाट कुराहरू सिकाइरहेको हुन्छ। मैले तपाईँलाई भने पहिलो कुरा के सिकाउँछ उहाँले, परीक्षाले असल गुण अभ्यास गर्ने हामीलाई के दिन्छ, अवसर दिन्छ। अनि यो अर्को चाहिँ यो संसार हाम्रो होइन भन्ने हामीलाई देखाउँछ, किनकि हामी संसारको होइन नि त। हामी संसारको भएको भए त संसारको मानिसले हामीलाई किन परीक्षा गर्थ्यो, हामी पनि संसारको जस्तै हुन्थ्यौँ। आज संसारको मानिसलाई संसारको मानिसले गर्छ, परीक्षा गर्दैन, उनीहरू मिलिजुलेर बसेको छ। किनकि हाम्रो ट्र्याक, हाम्रो लाइन र हाम्रो बाटो नै फरक छ, उनीहरूको बाटो नै फरक छ। अनि हामी जुन परमेश्वरमा विश्वास गर्छौँ अनि उनीहरूले जेमा विश्वास गर्नु त्यो फरक फरक छ। अनि त्यसले गर्दाखेरि यहाँ के भन्छ, हामीलाई चाहिँ यो हामीले के संसार हाम्रो होइन भन्ने सम्झाउँछ। अनि अर्को हामी के हेऱ्यौँ भने हामीलाई ख्रिस्ट जस्तै बनाउन सहयोग गर्छ भनेको छ। येशूलाई जसरी उनीहरूले सताएको थियो त्यसरी नै हामीलाई पनि सताउनेछ प्रभुले भनेको छ। एउटा हरियो भन्छ, हरियो रुखलाई त यति गर्यो भने तिमीहरूलाई त भन्छ तिमीहरू त मरेकाहरू भन्छ, तिमीहरूसँग अरू गर्ला भनेको छ। हामीलाई के यहाँ यीशु जस्तै। अनि अर्को हामी के हेर्ने, परमेश्वरको सहायता, त्यो दैविक सहायतामा हामी शक्तिमा हामी चाहिँ आश्वासन दिन्छ यसले चाहिँ हामी उहाँको त्यो शक्तिमा। अनि लास्टमा के भन्छ अर्को चाहिँ हामीलाई धन्य हुन्छ प्रभुले भने तिमीहरू धन्य हो। परीक्षामा पर्नेलाई प्रभुले भने तिमीहरू धन्य हो, तिमीहरूको स्वर्गमा तिमीहरू के हुन्छ, तिमीहरूको यहाँ फेरि हामी 10मा पढ्यो भन्छ, 10मा भन्दछ धार्मिकताका निम्ति सताउनेहरू धन्य हुन्, किनभने स्वर्गका राज्य उनीहरूकै हो भनेको छ। हामी धन्यका पनि भने जब हामी परीक्षामा पर्छौँ हामी धन्यका हौँ, किनकि स्वर्गका राज्य हामीहरूको हो नि त। सताइन्छ, त्यसैले हामीलाई सताउँछ, हामी स्वर्गका राज्यको मानिसहरू हौँ। अनि 11मा भन्छ तिमीहरू धन्य हौ जब मानिसहरूले मेरो कारणले तिमीहरूलाई निन्दा गर्छन्, सताउनेछन् र झुट बोली बोली तिमीहरूका विरोधमा हर प्रकारको खराब कुरा गर्नेछन्। हेर्नुहोस् है, एउटा क्रिस्चियन भएको कारणले, येशूलाई विश्वास गर्नको कारणले। फेरि 12मा भन्छ, प्रभुले भन्छ 12मा भन्नुहुन्छ रमाओ भन्नुभएको छ। जब हामी परीक्षामा पर्दा रमाओ भन्छ, बुझ्नु भएन? रमाउनु प्रभुले के भन्दैछ, रमाओ र अत्यन्त खुसी हौ भन्दैछ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो छ भनेको छ। तर आज हामी परीक्षामा पर्दा रमाउँदैन त, कहाँ यसको निवारण हुन्छ, कहाँ यसलाई म चाहिँ अब यो परीक्षाबाट मुक्ति पाउँछु भनेर चर्च चर्च विश्वासी पनि घुमिरहेको हुन्छ। कुन पास्टरले अब यो मेरो परीक्षालाई ठिक गरिदिन्छ, कसले मेरो यो समस्या, कुन पास्टरले कुन चर्चमा मेरो यत्रो ठुलो समस्या छ यहाँबाट निकालिदिन्छ भनेर। तर बाइबलले भन्छ जब तिमीहरूमा परीक्षा हुन्छ तिमीहरू रमाओ भन्छ, खुसी हौ भन्छ, किनकि तिमीहरूले के तिमीहरूको लागि यहाँ प्रभुले 12 वचनमा भने 5:12 भन्छ, मत्तीको सुसमाचार 5:12 खुसी हौ किनभने स्वर्गमा तिमीहरूको इनाम छ भनेको छ। तर हामी त्यस्तो बन्नुहुन्न। जब हाम्रो जीवनमा परीक्षा कष्ट आउँदा हामी चर्च चर्च भट्किने होइन, चर्च चर्चमा गएर देखाउने होइन, जस्तो हामी मन्दिर मन्दिर जान्छौँ अनि पास्टर पास्टरलाई गएर हामी प्रार्थना गर्छौँ, ल यो मेरो समस्या आएको छ पास्टर बाउ, अब यसको लागि निवारण गरिदिनु, प्रार्थना गरिदिनु, हात राखेर प्रार्थना गरिदिनुहोस्, मेरो घरमा यो टेन्सन छ, यो समस्या छ, बिमारी कहिल्यै हट्दैन। यो परीक्षा आइरहेको हुन्छ, यसमा चाहिँ हामी खुसी हुनुपर्छ। हामी विश्वासमा अगाडि बढ्नु पर्नेमा हामी चाहिँ चर्च चर्च भट्किरहेका हौँ, यस्तो होइन। अनि त्यही मान्छेले चाहिँ चर्च चर्च जान्छ जसले चाहिँ परमेश्वरलाई राम्रोसँग चिनेको हुँदैन। एउटा असल व्यक्ति कहिले पनि चर्चमा जाँदैन, एउटा असल विश्वासी कहिले चर्च चर्च घुमिहिँड्दैन। उसको समस्या उसको जीवनमा आउँदाखेरि ऊ जहिले पनि प्रभुकोमा जान्छ, उसले प्रभुलाई धन्यवाद दिन्छ, यो जो पनि छ तपाईँले दिनुभएको, नो प्रब्लम। हामी जोबको इक्जाम्पल हेर्यौँ त अयुबको बारेमा, अयुब गएको छ त्यहाँ न त्यो भविष्यवक्तालाई भेट्नलाई गएको छ, ल यो मेरो निवारण गरिदिनुहोस् भनेर सबै कुरो प्रभुमा राख्नुभएको छ, तपाईँले दिनुभएको छ, तपाईँले लिनुभयो भन्छ उसले, उहाँले दिनुभएको उहाँले लिनुभएको छ, अनि मलाई उहाँले नै बनाउनु भएको भन्छ उसले। अनि उसले त्यसले गर्दाखेरि हामी प्रभु यही जेम्सले चाहिँ के भन्दैछ, धन्य हो भन्दैछ। लास्टमा हामी के भन्नु पर्यो, धन्य। मत्तीको सुसमाचार हामी हेऱ्यो भने धन्य हो। अनि यहाँ अर्को कुरो चाहिँ हामी के छ, त्यसले यो यहाँ कुरो यो यहाँ भन्छ यो कुरो होइन कि दुःख आउँदा चाहिँ हर्षित हुनु, तर परीक्षाले यहाँ हुन्छ दुःख आउँदा हर्षित हुनु, तर परीक्षाले चाहिँ उत्पादन यहाँ के उत्पादन गर्दछ भने त्यसमा चाहिँ आनन्द मान्नु, बुझ्नु भएन? Joy the echo of the God's life within us भन्दछ। आनन्द चाहिँ हामी भित्र भन्छ, भित्र प्रभुकै जीवनको भन्छ, प्रभुको जीवनको प्रतिध्वनि हो भन्छ। भने आनन्द चाहिँ प्रभुले हामीलाई दिनुहुन्छ, जोय। अनि त्यसले गर्दाखेरि यहाँ हामी याकुबको पत्रमा हामी हेर्छौँ। अनि दोस्रोमा हामी हेऱ्यौँ भने दोस्रोमा चाहिँ याकुबले के भन्दैछ भने दोस्रो पोइन्ट हामी के हेर्छौँ भने परीक्षाको परिणाम पद 3 देखि 4 हामी हेर्छौँ। पहिला हामीले के हेऱ्यौँ भने परीक्षाप्रति हाम्रो प्रतिक्रिया है, प्रतिक्रिया के हुँदो रहेछ, बुझ्नु भएन? परीक्षा पाँचवटा कुरा हामीले हेऱ्यौँ फर्स्टमा हामी। अब दोस्रोमा हामी के हेर्छौँ, दोस्रो पोइन्टमा चाहिँ परीक्षाको परिणाम हामी हेर्छौँ। परीक्षाको परिणाम चाहिँ के रहेछ त? वर्ष 3 र 4 यहाँ भन्छ, यो जानेर कि तिमीहरूको विश्वासको जाँचले भन्छ है, यो जानेर कि तिमीहरूको विश्वासको जाँचले धीरज उत्पन्न गर्छ। तर 4 भन्छ धीरजलाई आफ्नो सिद्ध काम गर्न देऊ कि कुनै कुराको खाँचो नपर्ने गरी तिमीहरू सिद्ध र पूर्ण हौ भनेको छ। परीक्षाले हामीलाई के गर्छ? सिद्ध र पूर्ण। त त्यसको लागि हामी के गर्नु, परीक्षामा चाहिँ हामीले धीरज धर्नु भनेको छ होइन, धैर्य हुनु। अनि धीरजलाई हाम्रो भित्र काम गर्न दिनुपर्छ। जब परीक्षा आउँदा हामी चाहिँ नर्भस हुनु हुँदैन, टेन्सन हुनु हुँदैन, समस्या आउँदाखेरि। तर यहाँ बाइबलले भन्छ परीक्षा आउँदा तिमीहरू चाहिँ धीरज धर भनेको छ। धीरजलाई हाम्रो काम गर्न देऊ भन्छ, धीरजलाई काम गर्न देऊ हाम्रो भित्र भन्दैछ उहाँले। अनि यहाँ भन्छ पहिलो कुरो यहाँ के कमा भन्छ, यसले चाहिँ धैर्य उत्पन्न गर्छ। परीक्षाले हामी के गर्छ भने धैर्य उत्पन्न गर्छ भनेको छ। सही भन्छ, सही दृष्टिकोणले चाहिँ परीक्षालाई लिन सक्ने क्रिस्चियनले धैर्य पाउँछ भनेको छ। हेर्नुहोस् है, जब परीक्षा आउँछ एउटा सही क्रिस्चियनले चाहिँ सही तरिकाले लिउन विश्वासीले, सही क्रिस्चियन विश्वासीले चाहिँ त्यसलाई सही तरिकाले त्यो परीक्षालाई लियो भने चाहिँ उसको जीवनमा चाहिँ धैर्य आउँछ। बुझ्नु भएन? यहाँ भन्छ क्रिस्चियन धैर्य आउँछ भनेको छ। अनि यसले हाम्रो विश्वासलाई चाहिँ बलियो बनाउँछ फेरि। अनि त्यो धीरजले चाहिँ हाम्रो विश्वासलाई के गर्छ? परमेश्वरको प्रति बलियो हुन्छ। हाम्रो विश्वास कठोर हुन्छ, मजबुत, बलियो, कसैले तोड्न नसक्ने। नेपालीमा ठोस भन्छ नि, ठोस भनेको चाहिँ एकदम बलियो होइन, त्यस्तो विश्वास भएर जान्छ यहाँ भन्दैछ याकुबले। अनि हामी फेरि यहाँ अनि याकुबले त्यही भन्छ। अनि अर्को सुनलाई चाहिँ आगोमा पगा, जस्तै सुनको बारेमा, सुनलाई आगोमा पगालेर जस्तै विश्वास पनि परीक्षाबाट शुद्ध हुन्छ भनेको छ। पहिला पत्रुस 1:7, पहिला पत्रुस 1:7 हामी पढ्नेछौँ। सुनको बारेमा तपाईँलाई थाहा छ, यो सुनहरू होइन कसरी आगोमा पगालेर सुनको कलर आउँछ तपाईँलाई थाहा नै छ। अनि यहाँ पहिला पत्रुस 1:7 हामी पढ्नेछौँ। 1:7 यहाँ भन्छ, 1:7 यसरी भन्छ, तिमीहरूको विश्वासको यो जाँच चाहिँ जो आगोद्वारा जाँचिएको नाशवान सुनभन्दा पनि धेरै बढी मूल्यवान छ भनेको छ। हेर्नुहोस् है, येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, आदर र महिमाको कारण ठहरियोस् भनेको छ। सुन पनि नाशवान रहेछ त होइन? हेर्नुहोस् त, यो सुनलाई जसरी खारेको छ तिमीहरूको विश्वास त्यसरी यहाँ भन्छ, सुन जस्तै भन्दा तिमीहरूको आगोले खारेको जस्तै। त्यो सुनलाई जब असल सुन कसरी असल सुन हो भनेर थाहा पाउँछ, त्यसलाई चाहिँ आगोमा खारेको खारेको अनि रियल कलर आउँछ। जब सुन एउटा सुन खानीबाट माइन्सबाट निकाल्छ नि, बालुबाट सम्म तिनीहरू चालेर सुन निकाल्दा सुन यस्तो हुँदैन त, कालो कालो हुन्छ। त्यो तपाईँ युट्युबमा पनि हेर्नु, सुन कसरी पाउँछ भनेर त्यहाँ देखाउँछ, त्यो चाल्छ यत्रो सानो सानो होइन, अनि ढुङ्गाबाट तिनीहरूले त्यो खाने त्यो निकाल्छ खानीबाट, कालो कालो हुन्छ। अनि त्यसलाई लगेर मजाले तिनीहरू पगाल्छ भट्टीमा, आगोमा खार्छ, अनि रियल कलर आउँछ सुन, अनि पहेँलो यस्तो गोल्ड कलर होइन। हो त्यही भन्दैछ यहाँ, विश्वासी पनि एउटा सुन जस्तै खारेर चाहिँ हामीलाई पत्रुसले भन्दैछ, तिमीहरू पनि एउटा भन्छ पत्रुस, हामी पहिला पत्रुस 1:7 यहाँ त्यही भन्दैछ, उहाँले पनि हामीलाई भन्छ, तर तिमीहरूको विश्वास यो जाँच चाहिँ जो आगोद्वारा जाँचिएको नाशवान सुनभन्दा पनि धेरै बढी छ भनेको छ। हेर्नुहोस् है, नाशवान सुन त नाशवान, जतिकै खारे पनि त्यसको रियल कलर त आउँछ, त्यो नाशवान रहेछ सुन पनि, एक दिन बिलाएर जाने रहेछ, सुन पनि खतम हुने रहेछ। तर हामी त्योभन्दा पनि उत्तम हो भन्दैछौँ। हेर्नुहोस् त, अनि त्यो यदि हामी असल परीक्षामा पढ्यो भने हामी त्यो सुनभन्दा पनि असल भएर हामी आउँछ भन्दैछ, आउनेछौँ यहाँ भन्दैछ। अनि यहाँ त्यही भन्दैछ कि उदाहरणको लागि मैले तपाईँलाई एउटा कुरा भन्छु, जस्तै उदाहरणको लागि म तपाईँलाई एउटा किसानले पुरानो एउटा कुकुरलाई के गरेर रहेछ भन्नुभयो, खाल्टोमा हालिदियो। किसानले एउटा खाल्टो खन्यो अनि त्यो कुकुरलाई चाहिँ खाल्टोमा हालिदियो। अब त्यो कुकुरलाई चाहिँ के गर्यो भने खाल्टोमा चाहिँ बालुवा हालिदियो पुर्नको लागि। अब यता बालुवा हाल्यो, कुकुर यतापट्टि आउँछ, उताबाट बालुवा हाल्दा उता कुकुर जाँदो रहेछ। अब जाँदा जाँदै त्यो खाल्टो पुर्यो, कुकुर चाहिँ बाहिर निस्क्यो। बुझ्नुभयो? यहाँ लेखेको छ एउटा कुकुरलाई चाहिँ पुरिदिँदाखेरि, अनि तर कुकुरले चाहिँ प्रत्येक पटक होइन फ्याँकिएको माटो झार्दै माथि चढ्दै अन्तमा खाल्टोबाट निस्कियो भन्नाले परीक्षा पनि यहाँ त्यही भन्दैछ, परीक्षाले पनि पुरिदिन्छ, बुझ्नु भएन, भनेर सोचेको कुरा नै उसलाई माथि उठाउने सिँढी हो भन्छ। यहाँ परीक्षाले पनि हामीलाई पुर्छ, यहाँ पनि त पुरिदिन्छ अन्त भनेर सोचेको कुरा नै उसलाई चाहिँ माथि उठाउने सिँढी हो। अनि परीक्षाले पनि हामीलाई सोच्छ हामी पुरिसक्यो, त्यो होइन। अनि हामी त्यो जस्तै हामी के भन्छ माथि उठाउँदै जान्छ भने उसलाई चाहिँ माथि उठाउने सिँढी, परीक्षाले पनि हामीलाई के गर्छ एउटा माथि उठाउने सिँढी जस्तो। जब हामी परीक्षामा पढ्छौँ अनि माथि उठ्छौँ। यदि हामी परीक्षामा हुँदैन भने हामीलाई केही थाहा लाग्दैन हामी विश्वासमा कतिका छौँ, हामी विश्वासमा कतिको अगाडि बढिरहेका छौँ। अनि एक दिन ठुलो परीक्षा आयो भने सबै भताभुतुङ्ग भएर जान्छन्। यस्तो विश्वासीहरू पनि छ, जब उनीहरूको जीवनमा ठुलो परीक्षाहरू आउँछ, ख्रिस्टलाई छोडेको छ, त्यागेको छ, चर्च जानबाट त्यागेको छ। किन भन्नाले उनीहरूको विश्वास कमजोर छ।
उनीहरूले त्यो सानो परीक्षालाई उनीहरूले सहन सकेन, परीक्षालाई उसले सहन सकेन, किनकि उनको विश्वासको जड गाडेकै थिएन नि त प्रभुमा। अनि असल विश्वासीको जीवनमा चाहिँ त्यो हुन्छ, जसको जडा गाडेको छ उसले चाहिँ त्यसमा धीरज धरिरहेको हुन्छ। अनि त्यो विश्वासले उहाँलाई चाहिँ बलियो बनाइरहेको हुन्छ, त्यो सुन जस्तो खारेको सुन जस्तै। अनि यहाँ अर्को हामी जब याकुबले भन्छ, अर्को पोइन्ट चाहिँ भन्छ, यसले चाहिँ परिपक्वता ल्याउँछ। हेर्नुहोस् है, परीक्षाले के गर्छ भने परिपक्वता ल्याउँछ, मेच्योरिटी ल्याउँछ हाम्रो जीवनमा। हामी कतिको मेच्योर छौँ होइन। जब अब नानीहरू बढ्दै जान्छ, अनि नानी नै बच्चा 16-17 वर्षको नानीहरू बच्चा दिमाग जस्तै हुन्छ। जब 18 वर्ष, 19 वर्ष, 20 वर्ष, 25 वर्ष पुग्छ अनि उनीहरूको जीवनमा परिपक्वता आउँछ। अनि उनीहरूले त्यो सानो त्यो बचपनको कुराहरू, बच्चाको कुराहरू गर्दैन, उनीहरूले चाहिँ ठुल्ठुलो त्यो राम्रो राम्रो कुराहरू, लोजिक कुराहरू गर्छ, त्यो परिपक्वको कुराहरू गर्छ। बुझ्नु भएन? किनकि उनीहरूलाई थाहा हुन्छ अब के सही हो के गल्ती हो भनेर। त्यसैले यहाँ याकुबले भन्दछ कि परीक्षाले चाहिँ परिपक्वता ल्याउँछ भन्छ। यदि हाम्रो जीवनमा परीक्षा नभयो भने परिपक्वता आउँदैन। अनि विश्वासीको जीवनमा परीक्षाले के गर्छ भने यसले परिपक्वता ल्याउँछ भनेको छ। जस्तै याकुब भन्छ, धैर्यलाई पूर्ण काम गर्न देऊ भन्छ, 1:4 भन्छ। तर धीरजलाई चाहिँ आफ्नो सिद्ध काम गर्न देऊ कि कुनै कुराको खाँचो नपर्ने गरी तिमीहरूलाई सिद्ध र पूर्ण भन्छ। यहाँ तिमीहरू सिद्ध र पूर्ण हौ भनेको छ। धीरजलाई चाहिँ आफ्नो काम गर्न देऊ भन्छ। परीक्षामा चाहिँ धीरजलाई पूर्ण काम गर्न देऊ। अन्तमा भन्छ त्यो चाहिँ परिपक्वता र पूर्णता ल्याउँछ। त्यसले चाहिँ हामी धीरजलाई अब परीक्षामा पनि धीरज धरेर बस्यो भने, परमेश्वरमा विश्वास गर्नुभयो भने हाम्रो जीवनमा एक दिन के आउँछ भने मेच्योरिटी निखारेर आउँछ। त्यो सुन जस्तो हामी निखार्छौँ। अनि हामीलाई जस्तै टेम्पटेसन परीक्षा आए पनि जेसुकै भए पनि हामी गिर्न सक्दैनौँ, हामी बनिरहन्छौँ भन्छ। अनि यो ग्रिक शब्दमा भन्छ यसलाई चाहिँ टेलियोन भनेको छ। टेलियोन भने पूर्ण परिपक्व प्रयोग गरिएको छ यसलाई चाहिँ। जस्तै परीक्षा, धैर्य अनि परिपक्वता। यहाँ भन्छ परीक्षा, धैर्य अनि परिपक्वता। अनि जीवनमा धेरै जस्तो मानिसले भन्छन् त्यो दुःख फेरि बेहोर्न नपरोस् भन्छ होइन। धेरै जस्तो विश्वासीले जब उनको जीवनमा परीक्षा आउँछ उसले के भन्छ, ओ त्यस्तो मेरो जीवनमा नहोस्, उसको जीवन यस्तो भइरहेको छ यस्तो नहोस् भन्छ। प्रभु यस्तो मेरो कुरामा नहोस्, मेरो जीवनमा, मेरो परिवारमा नहोस्, न मेरो नानीहरूमा, न छोराछोरीमा होस् भन्छ, न हाम्रो मण्डलीमा होस् भन्छ। बुझ्नुभयो? तर त्यो सोच्दा चाहिँ होइन के त्यसबाट चाहिँ आएको पाठ र चरित्र छाड्न के भन्छ, चरित्र छाड्न चाहन्छौँ भनेर जवाब हुन्छ कदापि होइन। हामीलाई परीक्षाबाट हामीलाई लेसन, अभ्यास सिकाइरहेको हुन्छ, बुझ्नु भएन? आउने कुराहरूबाट हामीलाई चाहिँ मेच्योर बनाइरहेको हुन्छ। अनि हामी एक दिन परमेश्वरको त्यो नक्सा कदममा हामी बढ्दै गइरहेका हुन्छौँ। अघि मैले पढेँ लुकाको सुसमाचार त्यहाँ 23 अध्यायमा 31 पढ्नु, हामी येशू ख्रीष्ट जस्तै हामी बढ्दै, येशू ख्रीष्टमा हामी बढ्दै गइरहेको हुन्छौँ यहाँ भन्छ। अनि धेरै धेरै जीवनमा भन्छ होइन। अनि हामी यसको निष्कर्ष हामी के गर्छौँ भने तपाईँलाई यहाँ एउटा 19वीं शताब्दीमा चाहिँ म एउटा इक्जाम्पल भन्छु। 19वीं शताब्दीमा एउटा स्कटल्यान्डमा चाहिँ एक डिस्क फ्याँक्ने खेलाडी थियो। डिस्क तपाईँलाई थाहा छ? धेरै धेरै थाहा छ डिस्क? यत्रो यत्रो हुन्छ नि त्यो डिस्क फ्याल्छ नि यस्तो कति पर परसम्म त्यो भारी डिस्क हुन्छ, त्यो फ्याल्ने ठुलो हुँदैन, सानो सानो फलाम जस्तो यस्तो घुमाएर फ्याल्छ डिस्क। त्यो डिस्क फ्याल्ने एउटा खेलाडी रहेछ, बुझ्नु। उसले के गर्यो भने उसले गन्तीले होइन, उसले खेलाडी थियो भने उसले गन्तीले चाहिँ आधिकारिक भन्दा पनि भने 4 गुणा भारी डिस्क बनाएर अभ्यास गर्यो। उसले चाहिँ त्यो एउटा खेलाडीले के गर्यो, अब डिस्क त धेरै भारी हुँदैन त्यो खेलमा, उसले चाहिँ त्योभन्दा पनि 4 गुणा भारी डिस्क लिएर उसले चाहिँ प्र्याक्टिस गरिरहेको थियो त्यो फ्याल्ने हुने, त्यसलाई पुरा प्र्याक्टिस गर्यो अनि बनाएर चाहिँ अनि दिनरात त्यसलाई अभ्यास गर्दा रहेछ। उसले चाहिँ होइन आफ्नो क्षमता अनि अद्भुत स्तरमा गर्यो। अनि जब त्यो प्रतियोगिता भयो होइन आयो, उसलाई हलुका डिस्क दियो, बुझ्नु भएन? उसले त भारी भारी फ्यालेको थियो नि त डिस्क। अनि उसले त्यहाँ त अब खेलमा त उसलाई भारी दिँदैन, त्यो हल्कै दिन्छ। अनि उसलाई चाहिँ जब त्यो खेल सुरु भयो उसलाई चाहिँ हल्को डिस्क दियो त्यो चाहिँ। अनि उसले त्यो गर्यो, त्यो एउटा टाढो फ्याँकिदियो, अरू कसैले वर्षौँदेखि उसको कीर्तिमान तोड्न सकेन। अनि त्यो जब उसलाई त्यो हल्का डिस्क दियो नि, अब त्यो भारी फ्याँक्ने मान्छे कति अब 5 किलोको डिस्क यहीँसम्म फ्याल्यो होला, सोच्नु कति जोडले फ्याल्यो होला। अब उसलाई त्यसको हातमा जब हल्का दियो, उसले यति टाढो फ्यालिदियो कि आजसम्म उसको रेकर्डै कसैले पनि तोड्न सकेन भन्दैछ, त्यति जोडले फ्यालिदियो उसले त्यो डिस्क। अनि यहाँ त्यही भन्नुको मतलब चाहिँ यहाँ के भन्छ, जब प्रतियोगितामा उसले के भन्यो, कसैले फ्याल्न सकेन मतलब। अनि जीवन पनि त्यही हो भन्छ, बुझ्नु भएन? अनि हाम्रो जीवन पनि त्यस्तै हो यहाँ भन्छ। जब भारी बोझले प्रशिक्षण दिन्छ, दुःख, आँसु, निराश यी सबैले ख्रिस्टलाई के गर्छ? परिपक्व बनाउँछ हामीलाई ख्रिस्टमा। अनि हाम्रो पनि जसरी त्यो मान्छे हामी एउटा इक्जाम्पल दिएको छ नि, जीवन पनि त्यस्तै हो भन्छ, बुझ्नु भएन? यी सबै कुराहरू हामी फ्याल्छौँ नि, अनि बाढी भन्छ आउने कुराहरूलाई हामी केही पनि लिँदैनौँ। अनि सानोतिनो दुःख कष्ट आयो भने, परीक्षा आयो भने हामी त्यसलाई केही जस्तो ठान्दैनौँ, किनकि हामी त्योभन्दा पनि ठुल्ठुलो कुराहरू हामी फ्यालेर आइसकेको हुन्छ नि त। अनि त्यो मान्छेले अब 5-5 किलोको फ्याल्ने मान्छे यत्रो फ्याल्न दियो, त्यसले कहाँ फ्याल्यो होला? यहाँबाट त त्यो मेची पुल फ्यालिदियो होला, मेचीको खोला कटाइदियो होला नि त्यत्रो फ्याल्ने मान्छेले। अनि त्यसलाई त्यसको लागि त के हो? अनि त्यही तरिकाले हामीलाई पनि हुँदैन। हामी पनि विश्वासी यत्रो भारी भारी दुःख कष्टबाट आइसकेको हुन्छ भने फेरि जीवनमा सानो परीक्षा आउँदा हामीलाई केही जस्तो लाग्दैन, किनकि हामी त्यो कुराबाट हामी निस्केर आएको हुन्छौँ नि त। अनि याकुबले यहाँ त्यही भन्दैछ, जीवन पनि यस्तै हो, भारी बोझले प्रशिक्षण दिन्छ, दुःख, आँसु, निराश यी सबैले चाहिँ क्रिस्चियनलाई परिपक्व बनाउँछ, होइन र? जब दुःख, कष्ट, आँसुहरू आउँछ अनि यी कुराले हामीलाई चाहिँ जीवनमा परिपक्व, एउटा परिपक्व विश्वासी बनाउँछ। अनि परीक्षामा पर्दा अनि पनि आनन्द मान भन्छ। याकुब फेरि 1:2 भन्छ, के भन्छ? मेरा भाइहरू हो, जब तिमीहरू नाना प्रकारका परीक्षाहरूमा पर्दछौ तब यसलाई पुरा आनन्द सम्झ भनेको छ। होइन, बाइबलले के भन्छ? आनन्द सम्झ भन्छ। नाना प्रकारका भनेछ भन्नाले केही प्रकारका परीक्षा है, कति प्रकारको परीक्षाहरू हुन्छ। म तपाईँलाई भने दुःख आउँछ, कष्ट आउला, तपाईँको अब एउटा बाहिरीबाट पनि आउँछ, एउटा भित्रबाट पनि आउँछ। बाहिरी परीक्षाहरू अब तपाईँलाई ताडना दिने, तपाईँलाई सताउने, गाउँको मान्छेले हेला गर्ने, ख्रिस्टलाई विश्वास गरेको कारणले तपाईँलाई नराम्रो भन्ने, लखेट्ने गाउँबाट, यी बाहिरी परीक्षाहरू। अर्को चाहिँ भित्री परीक्षाहरू पनि हुन्छ, होइन? बिमारहरू आउला, समस्याहरू यहाँ त्यही भन्छ, नाना प्रकारका भनेको छ। यहाँ चाहिँ नाना प्रकारका आउँदा यहाँ याकुबले त्यही भन्छ, किनभने त्यसले अनन्त भन्छ, अनन्त धैर्य र परिपक्वता र क्रिस्चियन उद्देश्य चरित्र उत्पादन गर्छ भनेको छ। परीक्षाले हामीलाई के सिक्यो भने हामीलाई चाहिँ क्रिस्चियन चरित्र अनि हामीलाई धैर्य उत्पादन गर्छ भने। पहिला कुरा हामी अघि हामी तपाईँलाई अघि हामीले हेऱ्यौँ त फर्स्ट कुराहरू, अनि हामीले हेऱ्यौँ अघि दुईवटा कुराहरू मैले तपाईँलाई भनेँ। अनि त्यसले गर्दाखेरि हेर्नु तब तपाईँले यहाँ जब त्यसले गर्दाखेरि हामी के तपाईँले कहिले काहीँ होइन भारी बोझमा हुनुहुन्छ भने होइन सम्झाउनुहोस्, यी सबैले अनन्त यहाँ भने सबैले अनन्त तपाईँलाई अन्तमा तपाईँलाई चाहिँ ख्रिस्टमा परिपक्व, बलियो र धन्य बनाउँछ भनेको छ। अनि यहाँ भन्छ क्रिस्चियनको परिपक्व भन्छ, परिपक्व जीवन भनेको दुःखका अमिलो क्षणहरूबाट भन्छ जन्मिएको मिठो फल हो भनेको छ। मतलब हाम्रो क्रिस्चियनको यहाँ भन्छ क्रिस्चियनको परिपक्व जीवन दुःखका अमिलो क्षणहरूबाट जन्मिएको मिठो फल भनेको छ। हामीले आज दुईवटा कुराहरू हामीले यो परीक्षाको बारेमा ख्रिस्ट भन्छ यहाँ क्रिस्ट दुःखको, यहाँ क्रिस्चियन दुःखको आनन्दको बारेमा हामीले दुईवटा कुराहरू याकुबले हामीलाई भनेको छ। दुईवटा कुराहरू हामी जसमा हामीले हेऱ्यौँ। पहिला कुरा चाहिँ हामीले के हेरेको थियौँ भने परीक्षाप्रति हाम्रो प्रतिक्रिया, पद 2 हामीले हेऱ्यौँ कस्तो हुनुपर्छ हाम्रो प्रतिक्रियाहरू। अनि यहाँ हामीले परीक्षाको अर्थ भनेको के हो हामीले, अनि यसको अर्थ के के हो, परीक्षा हुनाले यसमा हामीलाई के के कुराहरू हामीलाई याद दिलाउँछ। परीक्षाले चाहिँ असल गुण अभ्यास गर्ने अवसर दिन्छ। अर्को हामीले के हेऱ्यौँ, यो संसारमा हाम्रो होइन भनेर, यो संसार हाम्रो होइन भनेर हामीलाई सम्झना दिलाउँछ। अनि हामीलाई ख्रिस्ट जस्तै बनाउन सहयोग गर्छ परीक्षाले। अनि अर्को हामीले दैवी होइन परमेश्वरको त्यो होइन शक्तिमा हामी के आश्वासन दिन्छ हामीलाई परीक्षाबाट। अनि अर्को चाहिँ परीक्षामा हामीले के बनाउँछ भने हामीले धन्यवान बनाउँछ, ब्लेसेड मान्छे बनाउँछ, आशिषित परिवार बनाउँछ, या आशिषित मण्डली बनाउँछ, या आशिषित हाम्रो जीवन हुन्छ भनेको छ परीक्षाले चाहिँ। अनि सेकेन्डमा हामीले हेरेको चाहिँ परीक्षाको परिणाम चाहिँ के रहेछ त। पहिलो कुरा हामीले हेऱ्यौँ परीक्षाको परिणाम चाहिँ यसले चाहिँ धैर्य होइन धीरज उत्पन्न गर्छ भनेको छ। त्यसको परिणामले चाहिँ र परीक्षा आउँदाखेरि हामीलाई चाहिँ धीरज उत्पन्न गर्छ भन्छ होइन। अनि अर्को चाहिँ हामीले यसले चाहिँ परिपक्वता ल्याउँछ हाम्रो जीवनमा, त मेच्योरिटी ल्याउँछ हामीलाई, चाहिँ एउटा राम्रो होइन परिपक्व जीवन बनाउँछ। हामीले यी कुराहरू हेरेको छौँ। त्यसले गर्दाखेरि मेरो प्रिय हो, जब परीक्षा आउँदाखेरि हामी जहिले पनि परमेश्वरसँग उभिनुपर्छ धीरजसँग। परीक्षा आउँदा हामी भाग्नु हुँदैन त। अनि परीक्षा आउनै पर्छ, बाइबलले पनि भन्छ। यहाँ त्यही भन्दैछ याकुबले, नाना प्रकारका परीक्षाहरू आउँदा तिमीहरू भन्छ तिमी परीक्षाहरूमा पर्दछौ भने यसलाई पुरा आनन्द सम्झ भन्छ। फेरि 4 भन्छ, तर धीरजलाई आफ्नो सिद्ध काम गर्न देऊ कि कुनै कुराको खाँचो नपर्ने गरी तिमीहरू सिद्ध र पूर्ण हौ भनेको छ। परीक्षा भइसकेर हामीलाई चाहिँ के सिद्ध र पूर्णतामा हामी हुन्छौँ भनेको छ। आमेन।
आमेन।
परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। यो आजको वचनबाट हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आज हामीले जो क्रिस्चियन परीक्षाको बारेमा याकुबको पत्रबाट हामीलाई तपाईँले सिकाउनु भयो प्रभु, धन्यवाद दिँदछौँ प्रभु आजको यो विषयको लागि जो तपाईँले हामीसँग कुराकानी गर्नुभयो अनि जो सुनेको त्यो वचनको अनुसार हाम्रो जीवनमा तपाईँ काम गर्नुहोस् प्रभु। धन्यवाद तपाईँले हामीसँग कुराकानी बातचित गर्नुभयो प्रभु। धन्यवाद तपाईँले मबाट बातचित गर्नुभएको लागि प्रभु येशू, हामी तपाईँलाई एकपल्ट धेरै धन्यवाद दिँदछौँ। धन्यवाद सबै कुराको लागि प्रभु। सारा आदर महिमा हामी तपाईँलाई दिँदै यो बिन्ती प्रार्थना प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ।
आमेन।
जय मसीह सबैजनालाई एकपल्ट फेरि पनि।
जय मसीह।